मित्रहरू नमस्कार। आजको विषयवस्तु छ अनिद्राको समस्या समाधान गर्ने उपायहरू। आउनुहोस्, अनिद्राको समस्या समाधान गर्नको लागि के कस्ता उपायहरू अपनाउनुपर्छ यसको बारेमा छलफल गरौँ। निद्रा अपरिहार्य वस्तु हो। जब मानिस राम्ररी निदाउन सक्दैन तब जागा रहन पनि राम्ररी सक्दैन। राम्ररी जागा रहनको लागि, जागा रहेर दिउँसोको समयमा उत्कृष्ट कार्य गर्नको लागि, शरीर र मनलाई स्वस्थ राख्नको लागि निद्रा अति नै आवश्यक छ। जब मान्छे निदाउन सक्दैन तब केही न केही समस्या हुन्छ। अनिद्राको समस्या समाधान गर्नको अगाडि निद्रा किन लाग्दैन, निद्रा नलाग्नुका कारण के छन्, यसको बारेमा ज्ञान हासिल गर्न आवश्यक छ। त्यसैले आउनुहोस्, निद्रा नलाग्ने कारण के के हुन सक्छन् यसको बारेमा छलफल गरौँ। निद्रा नलाग्ने सबैभन्दा मुख्य कारण भनेको मनमा समस्या हुनु। त्यसै मनमा समस्या हुनुको अर्थ अहिलेको समयमा मान्छे अत्याधिक एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरूबाट पीडित छ। निद्रा नलाग्नुको कारण नै मुख्य गरेर यो मानसिक समस्या हो। मनमा छटपटी छ, मनमा बेचैनी छ, विचारहरू आएको आएकै छन्, तीव्र गतिमा विचारहरू आउँछन्, त्यो विचारलाई हटाउन सकिँदैन। त्यो पनि चाहिने विचार आए त ठिकै थियो, नचाहिने नचाहिने विचार आएर दुःख दिन्छ। यो चाहिँ नआओस् भन्छौँ हामी, त्यही विचार आउँछ। यो विचार चाहिँ हामीलाई आवश्यक छैन, यसलाई चाहिँ ब्लक गर्नुपर्छ भन्छौँ, यसलाई चाहिँ रोक्नुपर्छ भन्छौँ, तर त्यही विचार आएर मनमा हैरान लगाएको हुन्छ। यस्ता मनसँग सम्बन्धित समस्याहरू, एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरूको कारणले गर्दाखेरि निद्रा लाग्दैन एक नम्बरमा। अब त्यस्तै गरेर अर्को कारण छ अत्याधिक विचार आउनु। अब सुतौँ भन्यो विचार आउँछ, अब यसो कोल्टो फेरेर निदाउँ भन्यो फेरि विचार आउँछ। बेलुका अबेरसम्म भइसक्यो, निद्रा लाग्ने समय बितेर गइसक्यो, त्यति बेला पनि विचार आइरहेको हुन्छ। विचार पनि यस्तो तीव्र गतिमा आउँछ कि त्यसलाई हटाउनै सकिँदैन, त्यसलाई नियन्त्रण गर्नै सकिँदैन। अनियन्त्रित विचार, यो विचारको कारणले गर्दाखेरि समस्या हुन्छ, अनिद्राको समस्या हुन्छ। अब विचार पनि दुईटा हुन्छ, एउटा नकारात्मक विचार हुन्छ, अर्को सकारात्मक विचार हुन्छ। मनसँग सम्बन्धित भएका व्यक्तिहरूलाई अत्याधिक मात्रामा नकारात्मक विचार, नेगेटिभ थटले धेरै दुःख दिइरहेको हुन्छ। म यो गर्न सक्दिनँ, म कमजोर छु, मलाई समस्या भएको छ, म ठिक हुन्छु कि हुन्न आदि इत्यादि विचारहरू, चाहिने नचाहिने विचारहरू आइदिन्छ र हैरान बनाउँछ। त्यो विचारलाई झेल्न नसकेर निद्रा लाग्दैन। र अर्को दोस्रो कारण पोजिटिभ विचार छ। पोजिटिभ विचार पनि अत्याधिक धेरै आयो भनेदेखि त्यो पनि त्यति फाइदाजनक हुँदैन। जस्तै दिउँसोको समयमा त आउने हो, पोजिटिभ विचार आउँछ जान्छ, ठिक छ, तर जब सुत्ने समय भएको हुन्छ नि, त्यो सुत्ने समयमा अत्याधिक धेरै विचार आयो भने त्यो पनि अनिद्रा हुने एउटा कारण हुनसक्छ। जस्तै भविष्यको अत्याधिक योजना बनाउने, भविष्यमा धेरैवटा योजना बनाउने, तर त्यो पुगिरहेको अवस्था नहोला, म यसो गर्छु उसो गर्छु भनेर लामा लामा ठुल्ठुला योजनाहरू, आजीवनका योजनाहरू बनाउँछ मान्छे, त्यसैमा अल्मलिरहेको हुन्छ। यो कारणले गर्दाखेरि पनि मान्छेलाई निद्रा लाग्दैन, यसमा पनि विशेष ध्यान दिनुपर्दछ। अब अर्को कारणमा जाउँ। अर्को कारण छ जीवनशैलीमा परिवर्तन। मान्छे अहिलेको समय अत्याधुनिक युगमा छ, सुविधा सम्पन्न युगमा छ। मान्छे जति सुविधाका सामग्रीहरू उपभोग गर्छ नि, जति आधुनिक सामग्रीहरू उपभोग गर्छ, त्यति त्यति मान्छे समस्यामा झेलिँदै जान्छ। जस्तै अहिलेको समय मान्छे कसरी आफ्नो जीवनशैली परिवर्तन गरिरहेको छ भने मोबाइल, हात हातमा मोबाइल छ, दिनभरिको समय पनि ऊ एउटा विशेष अहिलेको समयमा शारीरिक भन्दा मानसिक कामहरूमा व्यस्त हुन्छ, मानसिक थकान हुन्छ।
साथसाथै अब एकछिनको समय फुर्सद भयो नि, त्यो फुर्सदको समयमा पनि मोबाइल हेर्ने, टिभी हेर्ने, अत्याधिक समय स्क्रिनमा बिताउने गर्छ, जसको कारणले गर्दाखेरि उसको जुन सुत्ने क्षमता हो त्यो सुत्ने क्षमता ह्रास हुँदै जान्छ। अब यो त दिउँसोको कुरा भयो, रातिको समय पनि विचार गरौँ। रातिको समय जुन बेला हामी सुत्नुपर्ने हो नि, त्यो सुत्ने समयमा सुत्दैनौँ। राति करिब करिब ढिलोमा पनि 9 देखि 10 बजेको समयसम्ममा सुतेर बिहान 4 देखि 5 बजे अनिवार्य उठ्न आवश्यक छ। बिहान 4 देखि 5 बजेको समयमा ढिलो गयो भने 5:30 6 बजेसम्म यो अत्याधिक ऊर्जाशील समय हो, यो समय अनिवार्य उठ्न आवश्यक छ। जो मान्छे अगाडि समयमा नै उठ्छ नि, त्यो मान्छेलाई यस्ता समस्याहरू हुँदैन। अब बेलुका सुत्ने बेला भयो, रातिको समय त सुत्नको लागि छुट्याइएको समय हो, तर सुत्ने समयमा ऊ काम गरिरहेको हुन्छ। काम पनि कस्तो भन्दा मोबाइलमा गेम खेल्ने, मोबाइलमा चाहिँ फेसबुक हेर्ने अथवा टिकटक चलाउने, अन्य सूचना प्रविधिका माध्यमहरूमा अत्याधिक समय व्यतीत गर्ने, यसरी चाहिँ उसले समय बर्बाद गरिरहेको छ र आफ्नो जीवनलाई अस्तव्यस्त बनाइरहेको छ। अहिलेका मान्छेहरू तपाईँले विचार गर्नुभएको छ, हरेक मान्छेहरू चाहिँ एउटा रुटिनलाई फलो गर्दैनन् कि आफ्नो जीवनशैलीलाई चाहिँ रुटिनबद्ध बनाएर लानुपर्ने हो, व्यवस्थित बनाएर लानुपर्ने हो, सहज बनाएर लानुपर्ने हो, यो गरिरहेको अवस्था छैन। अब यसरी राति अबेरसम्म चाहिँ जब मोबाइल चलाउँछ, भिडियो गेम हेर्छ, टिभी हेर्छ, राति अबेरसम्म क्रिकेट हेर्छ, फुटबल हेर्छ अथवा चाहिँ अन्य कुनै पनि उसलाई मनपर्ने गेमहरू होला, त्यो गेमहरू हेर्छ भने अब सम्झिनु कि उक्त व्यक्तिलाई अनिद्राको समस्या हुन्छ। अब चाँडै नै उक्त व्यक्ति चाहिँ अनिद्राबाट पीडित हुँदैछ। त्यसैले गर्दाखेरि यसमा विशेष ध्यान दिनुपर्ने हामीले महसुस गरेका छौँ। अहिले त साना बालबालिकादेखि ठुला व्यक्तिहरू, युवाहरू र बुढेसकाल लागेका व्यक्तिहरू समेत मोबाइलमा समय व्यतीत गरिरहेको अवस्था छ। यसमा सजग हुन अति नै आवश्यक छ। अब निन्द्रा नलाग्ने अर्को कारणमा जाउँ। अर्को कारण छ शारीरिक कारण। जस्तै मान्छेको शरीर हो, शरीर बिरामी पर्छ, शरीरमा विभिन्न किसिमका रोग लाग्न सक्छन्। जस्तै शरीरमा दमको रोग लाग्ला, सुगर लाग्ला, त्यस्तै गरी कसैलाई प्रेसर होला अथवा अन्य कुनै पनि किसिमका शारीरिक रोगहरू होलान्, कसैलाई अपरेसन गर्नुपर्ने अवस्था होला, होइन, कसैलाई अल्सर भएको होला। यस्ता विभिन्न रोगहरूको कारणले गर्दाखेरि पनि मान्छेलाई निन्द्रा लाग्दैन। किनभने शरीर र मन एकअर्कामा कनेक्सनमा रहेका, संयोजित भएका विषयवस्तुहरू हुन्। शरीरमा कुनै पीडा भयो भने मनमा पीडा हुन्छ र मनमा यदि पीडा भयो भने त्यसको असर फेरि शरीरमा पनि देखिन्छ। त्यसैले गर्दाखेरि यदि कोही पनि व्यक्ति यस्ता किसिमका शारीरिक रोगहरूसँग सम्बन्धित समस्यामा छ भनेदेखि उक्त व्यक्तिलाई पनि निन्द्रा नलाग्न सक्छ। त्यसैले यसतर्फ पनि ध्यान पुर्याउनु पर्दछ। यसका अलावा खानपान, नियमित व्यायाम जस्ता कुराहरूले पनि विशेष अनिद्रालाई सपोर्ट गरिरहेको हुन्छ। जस्तै मान्छेलाई खाना त हाम्रो ऊर्जाको स्रोत हो नि त, हामीले खानाबाट ऊर्जा प्राप्त गर्छौँ। त्यसैले हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि सन्तुलित भोजन आवश्यक पर्दछ। हामीले खानालाई उचित मात्रामा मिलाएर खानु पर्दछ। यदि हामीले खानेकुरामा समय अनि मौसम आदि इत्यादि कुराहरूलाई नहेरिकन, आदि इत्यादि कुराहरूलाई वास्ता नगरिकन खायौँ, खाना खाने बानी बसायौँ भनेदेखि यसले चाहिँ हामीलाई एउटा रोग निम्त्याउँछ, पेट सम्बन्धी रोग ल्याउँछ अनि चिसो गर्मी सम्बन्धी रोग ल्याउँछ, जसले गर्दाखेरि अनिद्राको समस्या हुन्छ। जस्तै मानिलिउँ न, जाडोको समयमा हामीले काँक्रा अत्याधिक खायौँ भने पक्कै पनि त्यसले बिसन्चो तुल्याउँछ। गर्मीको समयमा हामीले अत्याधिक चिल्लो पदार्थ, मासुजन्य पदार्थ, तारेको खानेकुराहरू खायौँ भने त्यसले पनि फेरि अर्को समस्या ल्याउँछ। हो, यस्ता समस्याहरू भएको खण्डमा मान्छेलाई अनिद्राको समस्या हुन्छ। त्यसैले खानपानमा पनि विशेष ध्यान दिनु आवश्यक छ। खानपान र निन्द्राको समस्या एकदम नजिकको सम्बन्ध छ। बेलुकाको खानेकुरालाई फेरि समय मिलाएर पनि खानुपर्दछ। बेलुका हामीले सुत्ने बेलामा अत्याधिक धेरै अपच हुने गरी खानेकुरा खायौँ, बेलुका सुत्ने बेलामा ह्याप्पी खानेकुरा खायौँ, अथवा बेलुका सुत्ने समयमा पाचन हुनका लागि धेरै लामो समय लाग्ने जस्तै मासुजन्य खानेकुराहरू खायौँ भने त्यसले पनि स्वास्थ्यलाई त्यति राम्रो गर्दैन, त्यसले पनि स्वास्थ्यलाई हानि गर्छ, जसको कारणले गर्दाखेरि अनिद्राको समस्या हुन सक्छ। त्यसैले अनिद्राको समस्या हुन नदिनको लागि खानपानमा पनि विशेष ध्यान पुर्याउन आवश्यक छ। अब अनिद्राको समस्या हुने व्यक्तिलाई के हुन्छ अथवा शरीरमा कस्तो किसिमको परिवर्तन हुन्छ र निद्रा लाग्दैन, अनिद्राको समस्या हुन्छ भन्ने कुरा पनि अलिकति यहाँ छलफल गर्न, प्रस्तुत गर्नको लागि आवश्यक ठानेको छु। विशेष गरेर हाम्रो मस्तिष्कमा धेरै किसिमका हर्मोनहरू उत्पादन हुन्छ। हाम्रो मस्तिष्कले, जसमध्ये हाम्रो मस्तिष्कले एउटा मेलाटोनिन भन्ने हर्मोन उत्पादन गर्दछ। मस्तिष्कमा भएको एउटा ग्रन्थीले मेलाटोनिन भन्ने हर्मोन उत्पादन गर्दछ र जुन मेलाटोनिन हर्मोनको मात्रा चाहिँ वृद्धि भयो भनेदेखि निद्रा लाग्छ। यो मेलाटोनिन दिउँसो सेरोटोनिन भन्ने हर्मोन उत्पादन हुनुपर्दछ, रातिको समयमा मेलाटोनिन भन्ने हर्मोन उत्पादन हुनुपर्दछ। दिउँसोको समयमा हामी सक्रिय रहनुपर्दछ। सक्रिय हुनको लागि दिउँसोको समय हो। दिउँसो काम गर्नुपर्दछ, व्यस्त रहनुपर्दछ, परिश्रम गर्नुपर्दछ, जसको लागि सेरोटोनिन भन्ने हर्मोनले सहयोग गरेको हुन्छ, जसले चाहिँ एक्टिभ बनाउँछ, मान्छेलाई सक्रिय बनाउँछ, साथसाथै आनन्द पनि प्रदान गर्दछ। यो सेरोटोनिन हर्मोनको कार्य हो भने अब मेलाटोनिन चाहिँ रातिको समयमा उत्पादन हुने हर्मोन हो र रातिको समयमा नै उत्पादन हुनुपर्दछ। जब सेरोटोनिनको मात्रा बढी भयो नि, त्यो सेरोटोनिनको मात्रा बढी भएको अवस्थामा निन्द्रा लाग्दैन, मान्छे एक्टिभ रहन्छ। तर जब राति भयो, राति सुत्ने समय हो र रातिको समयमा मेलाटोनिनको मात्रा जब वृद्धि हुँदै हुँदै जान्छ तब मान्छेलाई क्रमशः निन्द्रा लाग्दै लाग्दै जान्छ। जति धेरै मेलाटोनिन हर्मोन उत्पादन हुन्छ शरीरमा त्यति नै धेरै निन्द्रा लाग्छ र ऊ चाहिँ मस्त निन्द्रामा जान्छ। तर जब यो माथि भनिएका विभिन्न कारणहरू छ नि, निन्द्रा नलाग्ने कारणहरू, उसको शारीरिक अवस्था भयो, उसको मानसिक अवस्था भयो, त्यस्तै गरेर उसले दैनिक जीवनलाई कसरी व्यतीत गरिरहेको छ, मोबाइलमा कति समय खर्च गरिरहेको छ, आफ्नो दैनिक जीवनलाई शारीरिक परिश्रममा खर्चेको छ कि छैन अथवा मानसिक परिश्रम मात्रै उसले धेरै गरिरहेको छ कि, यी यावत कुराहरूले त्यो मेलाटोनिन र सेरोटोनिनको मात्रालाई ब्यालेन्स गरेको हुन्छ। जसले गर्दाखेरि जुन मेलाटोनिनको हर्मोनको मात्रा जुन रातिको समयमा वृद्धि हुनुपर्ने हो त्यो वृद्धि भइरहेको अवस्था हुँदैन, त्यो घटेको अवस्था हुन्छ। राति यदि बाइचान्स चाहिँ आफू एक्टिभ रहेर, मान्छे एक्टिभ रहेर मस्तिष्कलाई चाहिँ क्रियाशील बनाएर जब मान्छे सक्रिय बन्छ नि अथवा काममा व्यस्त हुन्छ, त्यस्तो अवस्थामा मेलाटोनिन हर्मोन कम र सेरोटोनिन बढी नै उत्पादन भइरहेको हुन्छ, जुन चाहिँ अनिद्रा ल्याउने एउटा मुख्य समस्या हो। त्यसैले गर्दाखेरि राति को समयमा मेलाटोनिन हर्मोनको वृद्धि गर्नको लागि विशेष ध्यान दिनुपर्दछ, जसले गर्दाखेरि सहज रूपमा निद्रा आओस्। अब अनिद्राको समस्याको कारणहरू थाहा पाइसकेपछि अब निद्रा ल्याउनको लागि अथवा अनिद्राको समस्या हटाउनको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ त, यसको बारेमा छलफल गर्न पनि आवश्यक छ। मानिसलाई निद्रा कति महत्त्वपूर्ण छ भन्ने कुरा WHOले एउटा आँकडा प्रस्तुत गरेको छ, जुन आँकडा अथवा जुन एउटा तथ्याङ्क अनुसार चाहिँ जन्मेदेखि 3 महिनासम्मको बालकलाई 14देखि 17 घन्टा अथवा अझै बढी निद्राको चाहिँ आवश्यकता पर्दछ भनिएको छ। त्यस्तै गरेर 4 महिनादेखि 11 महिनासम्मको बालकलाई 12देखि 16 घन्टाको निद्रा आवश्यक पर्दछ। त्यस्तै गरेर 12 महिनादेखि 2 वर्षसम्मको बालबालिकालाई 11देखि 14 घन्टाको निद्रा आवश्यक पर्दछ। त्यस्तै गरेर 2 वर्षपछि 10देखि 13 घन्टाको निद्रा आवश्यकता पर्दछ। विद्यालय प्री स्कुल चाइल्डको लागि 10देखि 13 घन्टा, जुन चाहिँ 3 वर्षदेखि 5 वर्षका बालबालिकाहरूलाई 10देखि 13 घन्टाको निद्राको आवश्यकता पर्दो रहेछ। त्यस्तै गरेर स्कुल एजका बालबालिकाहरूलाई 9 घन्टादेखि 11 घन्टासम्मको निद्राको आवश्यकता पर्दछ। 14देखि 17 वर्षका टिनेजर्सलाई 8देखि 10 घन्टाको निद्राको आवश्यकता पर्दछ। अनि 18 वर्षदेखि 25 वर्षका व्यक्तिहरूलाई 7देखि 9 घन्टाको, त्यस्तै गरेर 26देखि 64 वर्षसम्मका व्यक्तिहरूलाई 7 देखि 9 घन्टाको निन्द्राको आवश्यकता पर्दछ भने 65 वर्षभन्दा माथिका व्यक्तिहरूका लागि 7-8 घन्टाको निन्द्राको आवश्यकता पर्दछ। यो निन्द्रा यति महत्त्वपूर्ण छ नि, यति धेरै महत्त्वपूर्ण छ, यो भनेर साध्य नै छैन। अब यसमा चाहिँ जुन निन्द्राको कुरा गरिएको छ, निन्द्रा अरू जे जस्तो अवस्था भए तापनि निन्द्रालाई विशेष गरेर हामीले व्यवस्थापन गर्नुपर्दछ। कति समय सुत्ने भन्ने कुरा आफ्नो शरीर गुणा पनि निर्भर गर्दछ अथवा शरीरमा अनुसार आफ्नो स्वभाव अनुसार पनि निर्भर गर्दछ। कसैलाई अलिक धेरै निन्द्राको आवश्यकता पर्दछ भने कोही व्यक्तिलाई चाहिँ अलिक कम निन्द्रा भए पनि, कम समय सुते पनि निन्द्रा पुग्दछ। सामान्यतया भनिन्छ कि 7 देखि 8 घन्टा सुत्नु पर्दछ हरेक व्यक्तिले भनेर भनिन्छ। अब 24 घन्टामा 7-8 घन्टा भनेपछि 8 घन्टा सुतेर अरू बाँकी समय 16 घन्टा चाहिँ अन्य कामको लागि खर्चिन महत्त्वपूर्ण मानिन्छ। तर यति हुँदाहुँदै पनि कसैलाई 4 घन्टा 5 घन्टा सुत्दा पनि निन्द्रा पुग्छ, कसैलाई अझै बढी 9 घन्टा 10 घन्टा पनि सुत्नुपर्ने अवस्था होला। तर 8 घन्टाभन्दा बढी सुत्न चाहिँ त्यो राम्रो होइन। त्यसैले जति धेरै निन्द्रा लागे तापनि 8 घन्टाभन्दा बढी सुतिरहन आवश्यक छैन, 8 घन्टाभित्रमा निन्द्रा पुग्छ। त्यसैले सामान्य अवस्थामा 5 देखि 8 घन्टाको निन्द्रा हामीलाई अनिवार्य छ। छिट्टै निदाउने, मजाले निन्द्रा लाग्ने अनि त्यस्तै गरेर निन्द्रा थोरै सुते पनि पुग्ने मान्छेलाई कम्तीमा पनि 5 घन्टाको निन्द्राको आवश्यकता पर्दछ र बढीमा 8 घन्टासम्म सुत्न राम्रो मानिन्छ। तर 8 घन्टाभन्दा माथि सुत्न चाहिँ यो चाहिँ राम्रो होइन। यो भयो निन्द्रालाई व्यवस्थित गर्ने तरिका। अर्को विषयवस्तु चाहिँ कोठाको व्यवस्थापन भन्ने छ। अब कोठालाई हामीले के गरेका हुन्छौँ सामान्यतया भने एउटै कोठामा पढ्ने, एउटै कोठामा सुत्ने, एउटै कोठामा खाने व्यवस्था गर्ने होइन, अथवा एउटै कोठामा टिभी राखेर त्यहीँ टिभी हेर्ने, यसरी कोठालाई चाहिँ अव्यवस्थित बनाएका हुन्छौँ। तर यो समस्या यसरी चाहिँ एउटै कोठालाई धेरै पर्पजको लागि, धेरैवटा उद्देश्यको लागि प्रयोग गर्दाखेरि अनिद्राको समस्या हुने सम्भावना अत्याधिक हुन्छ। त्यसैले आफ्नो सुत्ने कोठालाई व्यवस्थित गरौँ, सुत्ने कोठालाई चटक्क मिलाएर राखौँ अनि त्यहाँ बेडिङहरूलाई मिलाउँ र अन्य जुन पढ्ने रुम हो नि, पढ्ने रुमलाई छुट्टै, टिभी कोठालाई छुट्टै व्यवस्थापन गर्न सक्यो भने अत्याधिक राम्रो हुन्छ। सुत्ने कोठालाई सुत्नको लागि मात्रै प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ। अब त्यस्तै गरेर अर्को नम्बरमा छ वरिपरिको वातावरण। वरिपरिको वातावरणले पनि निन्द्रालाई धेरै डिस्टर्ब गरिरहेको हुन्छ। जस्तै वरिपरि कोलाहल छ, वरिपरि चाहिँ एकदम भिडभाड छ, वरिपरि केही कार्यक्रमहरू छ होइन, हो त्यस्तो अवस्थामा पनि निन्द्रा लाग्दैन। किनभने जब निन्द्रा लागेको हुन्छ नि, निन्द्रा लागेको समयमा ठ्याक्क सुत्न पाइयो भनेदेखि सहज रूपमा निदाइन्छ। तर जब निन्द्रा टरेर चाहिँ ओछ्यानमा गइयो, अब निन्द्रा टरिसकेपछि निन्द्रा हुन सकिँदैन। त्यसैले मैले अघि पनि भने सुत्ने समय उपयुक्त समय बनाउनु पर्दछ र सधैँ एउटै समयमा सुत्ने र एउटै समयमा उठ्ने, यो चाहिँ एकदम शरीरलाई मनलाई अभ्यस्त बनाउन सक्नु पर्दछ। अब यसरी वरिपरिको वातावरण, भिडभाड, कोलाहल अनि घर परिवारमा झैझगडा यस्तो वातावरण छ भने पनि हामीलाई निन्द्रा राम्ररी लाग्दैन। यदि निदायौँ भने पनि पातलो निन्द्रा लाग्छ। निदाएको अवस्थामा बिउज्यौँ भने फेरि त्यहाँबाट फेरि निदाउनलाई कठिन हुन्छ। त्यसैले कोठाको वातावरण एकदम सुनसान, आनन्ददायी र त्यहाँ गएपछि झप्प निन्द्रा लाग्ने किसिमको, आनन्द आउने किसिमको वातावरण हुनु आवश्यक छ। अब अर्को विशेष जो व्यक्तिहरू अनिद्राको समस्यामा हुनुहुन्छ उहाँहरूको लागि एउटा विशेष कुरा के हो भने निन्द्रा लागेन, एक दिन दुई दिन निन्द्रा लागेन केही छैन, 3 दिन 4 दिन लागेन केही छैन, तर लामो समयसम्म निन्द्रा लागेन भने अलिक डर लाग्छ। अनि निन्द्रा लागेन भने ला हो मलाई निन्द्रा लागेन, अब के भयो कसो भयो, मलाई छटपटी हुने, ला मलाई त केमा भएछ भनेर झन् आत्तिने समस्या हुन्छ। यो अनिद्रा हुने व्यक्तिलाई यस्तो आत्तिने समस्या अत्याधिक हुन्छ। त्यसैले अनिद्रा हुने व्यक्तिहरूले सबैभन्दा पहिला चाहिँ के कुरामा ध्यान दिनु पर्यो भने निन्द्रा लागेन यदि भने चाहिँ आफूलाई मनपर्ने अनि एकदम उत्कृष्ट बुकहरू के, जस्तो पाए त्यस्तै बुकहरू होइन, राम्रा राम्रा बुकहरू आफूलाई मनपर्ने, आफ्नो जीवनसँग सम्बन्धित, आफ्नो पेसासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित यस्ता विषयवस्तुहरूको बुक ल्याएर, किताब ल्याएर चाहिँ पढौँ।
अनि जब निन्द्रा लाग्दैन नि, नलागुन्जेलसम्म पढौँ र निन्द्रा लागेपछि मात्र ओछ्यानमा जाने, यस्तो किसिमको बानी बसाउन आवश्यक छ। निन्द्रा नलागिकन ओछ्यानमा जानै हुँदैन। जब हामी निन्द्रा नलागिकन ओछ्यानमा जान्छौँ नि, तब यता फर्किन्छौँ उता फर्किन्छौँ, निन्द्रा लाग्दैन कि। त्यसैले गर्दाखेरि निन्द्रा लागेपछि मात्र ओछ्यानमा गएर भुत्लुक्क सुत्ने, त्यसो हुँदाखेरि अनिन्द्रा हुँदैन। र अब यदि धेरै दिनसम्म निन्द्रा लागेको छैन र समस्या बढेर गइरहेको छ भने चाहिँ यसमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ। ओहो आज निन्द्रा लागेन, भोलि हिजो पनि निन्द्रा लागेन, अस्ति पनि निन्द्रा लागेन, ठिक छ, केही छैन। जहाँ समस्या नि त्यहाँ समस्या समाधानको उपाय हुन्छ। समस्या समाधान गर्ने एउटा न एउटा उपाय निस्किन्छ। बस निन्द्रा लागेन भने आहा आज निन्द्रा लागेन, म आज धैर्य गर्छु, जे जस्तो हुन्छ हुन्छ, म यत्तिकै चुपचाप लागेर बस्छु भनेर धैर्य गर्ने, नआत्तिकन बस्ने एउटा सबैभन्दा ध्यान दिनुपर्ने कुरा नै यही हो। अब धेरै दिनदेखि निन्द्रा लागेको छैन, धेरै दिनदेखि चाहिँ गाह्रो बनाइराखेको छ, शरीरमा अन्य समस्याहरू बढेर गइरहेको छ भने अब त्यस्तो अवस्थामा साइकेट्रिक डक्टरकोमा गएर औषधि लिनुपर्ने हुन्छ। साइकेट्रिक डक्टरकोमा गएर औषधि लिइसकेपछि अब उनीहरूले सबै कुरालाई मिलाएर औषधि दिएको हुन्छ र त्यसबाट निन्द्राको समस्या, अनिन्द्राको समस्या घटेर जान्छ र निन्द्रा लाग्नेतर्फ अगाडि बढ्न सकिन्छ। त्यस्तै गरेर उक्त व्यक्तिहरू जो व्यक्ति समस्यामा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ साइकेट्रिक डक्टरको सँगसँगै मनोपरामर्शदाताहरूसँग गएर परामर्श लिनु पनि आवश्यक छ। के कारणले गर्दाखेरि समस्या भइरहेको छ, आफ्नो मनमा कस्ता समस्याहरू छन्, ती समस्याहरूको निराकरण गर्दै गइसकेपछि अब निन्द्रा लाग्ने वातावरण तयार हुन्छ। अब समस्यामा रहेका व्यक्तिहरूले विशेष ध्यान दिनुपर्ने कुरा के छ भने, जब हामी निन्द्रा लाग्दैन नि, निन्द्रा नलागेपछि हामी निन्द्रालाई आइज कि आइज भनेर बोलाउँछौँ। यो सबैभन्दा निन्द्रा नलाग्ने मुख्य कारण हो। जब निन्द्रालाई बोलाएको बोलाएकै गरिन्छ, निन्द्रा आउँदैन, उल्टै भाग्छ। जस्तै निन्द्रा लागेन, यता फर्क्यो उता फर्क्यो, कोल्टे फर्केर सुत्दा पनि निन्द्रा आउँदैन, एकछिन धैर्य गरेर सुत्दा पनि निन्द्रा आउँदैन। अनि आएदेखि हुन्थ्यो निन्द्रा, गहिरो लागे हुन्थ्यो, मलाई निन्द्रा आओस्, अहिले लागिहालोस्, यो मनस्थिति हामी बोकेर सुत्छौँ। यो चाहिँ निन्द्रा लाग्न नदिने मुख्य कारण नै बनेर आउँछ। त्यसैले जब हामी समस्यामा हुन्छौँ, जब निन्द्रा लाग्दैन नि, त्यति बेला विचार गर्नुपर्छ कि अह अब मैले यो निन्द्रा बोलाउने बेला होइन है, म शान्त भएर बस्छु, चुप्पा लागेर बस्छु, निन्द्रा आए आउँछ नआए आउँदैन। एक त म निन्द्रा नलागिकन ओछ्यानमा जाँदै जान्न, र यदि गएर पनि निन्द्रा लागेन भने म निन्द्रालाई बोलाउँदिनँ, आए आउँछ नआए आउँदैन, त्यो उसको काम हो, म निन्द्रालाई बोलाउन चाहिँ बोलाउँदिनँ। यसमा विशेष ध्यान दिनुपर्दछ। यदि हामीले निन्द्रा बोलायौँ भने उल्टो भाग्दो रहेछ, त्यसैले नबोलाइकन बस्ने। हामी त निन्द्रा आएन भनेदेखि निन्द्रा आएदेखि हुन्थ्यो, अझ मलाई गहिरो निन्द्रा लागोस् भन्ने मनसाय बोक्छौँ नि त। जब यस्तो मनस्थितिमा हुन्छौँ, यस्तो मनस्थितिमा हाम्रो कन्सियस माइन्ड सक्रिय हुन्छ, जबकि निन्द्रा लाग्नको लागि सबकन्सियस माइन्ड, अवचेतन मन सक्रिय हुनुपर्ने हो, तर चेतन मन अथवा कन्सियस माइन्ड चाहिँ सक्रिय हुन्छ। जब चेतन मन सक्रिय हुन्छ नि तब निन्द्रा लाग्दैन। त्यसैले अब हामीले अब थाहा नपाउन्जेल त ठिकै छ, यो प्रयास गरियो, तर अब थाहा पाइसकेपछि, अब यो भिडियो हेरिसकेपछि चाहिँ अब चाहिँ यसमा विशेष सतर्कता दिनुपर्ने हुन्छ। अब यसका अतिरिक्त म केही अरू थप जानकारीहरू, निन्द्रा लगाउनको लागि केही टिप्सहरू म प्रस्तुत गर्दैछु। एक त निन्द्रा नलागिकन ओछ्यानमा जाँदै नजाने, अनि जब निन्द्रा लाग्छ अनि मात्रै ओछ्यानमा जाने। त्यस्तै गरेर अर्को, सुत्नभन्दा करिब करिब 1-1.5 घन्टा अगाडिदेखि नै मोबाइल र टिभी कम्प्युटरलाई पूर्ण रूपमा बन्द गरेर राख्ने, स्क्रिनभन्दा टाढा बस्ने। सुत्नभन्दा करिब करिब 3-4 घन्टा अगाडिदेखि कफीको सेवन नगर्ने। कफीमा क्याफिन भन्ने एक प्रकारको पदार्थ हुन्छ, जुन पदार्थको कारणले गर्दाखेरि मेलाटोनिन बढ्न पाउँदैन, उल्टो सेरोटोनिनको मात्रा बढेर गएको हुन्छ। त्यसैले कफीको सेवनलाई 3-4 घन्टा अगाडिदेखि नै बन्द गर्ने।
खाना खाने कुरालाई पनि मिलाउने, कम्तीमा पनि सुत्नभन्दा 3 घन्टा 4 घन्टा अगाडि खाना खाने, ताकि निन्द्रा सहज रूपमा आओस्, डाइजेस्टिभ सिस्टममा समस्या नआओस्, हामीले खाएको खाना पूर्ण रूपमा पाचन होस्। किनभने सुतेको समयमा हाम्रो सबकन्सियस माइन्डले काम गर्छ, तर सबकन्सियस माइन्डले काम गरिरहेको अवस्थामा इनर्जी जति सबै यदि खाना हल्का खालको खाना खाइएको छैन, अलिकति हेभी खालको खाना खाइएको छ, गरौँ खालको खाना खाइएको छ भने विशेष इनर्जी चाहिँ धेरै मात्रामा पाचनतिर प्रवाह हुन्छ र शरीरका अङ्गहरूले राम्रोसँग काम गर्न सक्दैन। अनिद्राको समस्या हुने व्यक्तिले योग अभ्यासलाई पनि विशेष ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। जब हाम्रो शरीर निष्क्रिय हुन्छ, हाम्रो शरीर मा एक किसिमको रसायनहरू पैदा हुन्छ जसले गर्दाखेरि निन्द्रा लाग्न दिँदैन। हाम्रो शरीर निष्क्रिय हुनु राम्रो कुरा होइन। त्यसैले हाम्रो शरीरलाई सक्रिय राख्नको लागि, हाम्रो शरीरलाई स्फूर्त राख्नको लागि, हाम्रो शरीरलाई स्वस्थ बनाउनको लागि योग अभ्यास र ध्यान गर्नुपर्ने हुन्छ। त्यसैले सिकेर योग ध्यानलाई राम्रोसँग सिकेर सम्बन्धित व्यक्तिहरूसँग गएर परामर्श लिएर जान्ने व्यक्तिहरूसँग सामिप्यमा बसेर योग अभ्यास र ध्यान प्रयोग गर्नु आवश्यक हुन्छ। योग अभ्यास गर्दाखेरि शरीरमा अक्सिजनको मात्रा पुरा हुन्छ, शरीरमा हर्मोनहरूको मात्रा सन्तुलन हुन्छ, जस्तै हर्मोनको कुरा अघि पनि गरिएको थियो। चाहिने बेलामा उपयुक्त हर्मोनहरू निष्कासन हुन्छ, जसले गर्दाखेरि हाम्रो शरीरलाई फिट एन्ड फाइन राख्नको लागि सहयोग गर्छ र निन्द्राको लागि पनि योग अभ्यास गर्न आवश्यक छ। जस्तै हाम्रो शरीर योग अभ्यासले गर्दाखेरि हाम्रो शरीर शिथिल हुन्छ, गल्छ। जब हाम्रो शरीर शिथिल हुन्छ र गल्छ नि, तब मन पनि खाली हुन्छ, मन पनि शान्त हुन्छ, मन यता त्यता भाग्दैन र हामीलाई उपलक्कसँग निन्द्रा लाग्छ। त्यसैले योग अभ्यासलाई एकदम निरन्तरता दिन आवश्यक छ। जो व्यक्ति समस्यामा हुनुहुन्छ अनिवार्य रूपमा योग र ध्यान गर्न आवश्यक छ। यदि यहाँहरू योग ध्यानमा संलग्न हुन सक्नुभयो भनेदेखि यहाँहरूको चाँडोभन्दा चाँडो समस्या समाधान भएर आउँछ। अब म केही ब्रेथिङ एक्सर्साइजहरू छन् जसको कारणले केही टेक्निकहरू छन् जसलाई प्रयोग गर्दाखेरि निन्द्रा सहज हुन्छ। ती टेक्निकको बारेमा म यहाँ सामान्य जानकारी दिन गइरहेको छु। अब जसलाई अनिद्राको समस्या छ नि, अनिद्राको समस्या हुने व्यक्तिहरूले योग निन्द्रा गर्न राम्रो हुन्छ। जस्तो कि बेलुकाको समयमा सुत्ने बेलामा योग निन्द्रा, अहिले प्रशस्त योग निन्द्राको भिडियोहरू, सङ्गीतहरू, ट्युनहरू युट्युबमा पाइन्छ। त्यसलाई चाहिँ श्रवण गर्दै गर्दै ओछ्यानमा सुत्नु पर्दछ र सुतेर त्यो अभ्यास गर्न सक्नुभयो भनेदेखि, त्यो अभ्यास गर्नुभयो भनेदेखि यहाँहरूलाई सहज रूपमा निन्द्रा लाग्छ। अहिले प्रशस्त भिडियोहरू प्राप्त हुन्छ। अब अर्को कुरा चाहिँ के हो भनेदेखि, जस्तै निन्द्रा लागेन भनेदेखि अथवा अनिद्राको समस्या भएका व्यक्तिहरू जो हुनुहुन्छ नि, जसलाई आज चाहिँ अलिक निन्द्रा लाग्दैन लाग्दैन जस्तो यदि हुन्छ भने, अघि नै पनि मैले भने कि निन्द्रालाई बोलाउने होइन, निन्द्रालाई छोडिदिनु, आए आउँछ नआए आउँदैन। तर अब सुत्न जाने बेलामा ठ्याक्क निन्द्रा लागेपछि सुत्न जाने र त्यति गर्दा गर्दै पनि यदि निन्द्रा लागेन भनेदेखि शवासनमा सुत्ने, हलचल नगरिकन सुत्ने, आनन्दपूर्वक सुत्ने। र जब शरीर स्थिर हुन्छ नि, स्थिर भइसकेपछि अब मन पनि स्थिर हुन्छ, कतै भाग्दैन। जब हाम्रो शरीर चल्छ, हाम्रो शरीर चल्नु भनेको शरीर सक्रिय हुनु हो। शरीर कुन बेला चल्छ त भन्दा हाम्रो कन्सियस माइन्ड अति सक्रिय भयो भने शरीर चल्छ। हो, यस्तो अवस्थामा शवासनमा गएर आनन्दपूर्वक सुत्ने, केही सङ्गीतहरू लगाएर मजाले सुत्न पनि सक्नुहुन्छ, ताकि मन यताउता नभागोस्। टक्क त्यति गरिसकेपछि निन्द्रा आउँछ। अब अर्को टेक्निक छ एउटा, अर्को टेक्निक के गर्ने भने लामो र गहिरो श्वास लिने, शान्तसँग सुत्ने, सुतेरै गर्दा राम्रो, किनभने बसेर गर्दा भन्दा पनि सुतेर गर्ने अझै राम्रो। होइन यहाँहरूलाई सुतेर अप्ठ्यारो लाग्छ भने बसेर कुनै एउटा आसनमा बसेर लामो र गहिरो श्वास, नाभिभन्दा पनि अझै तलसम्म जाओस् कि श्वास, जस्तो कि यसरी श्वास लामो लिउँ र लामो छोडौँ, कुनै हतार नगरिकन।
यो तरिकाले 10-15 पटक 20 पटक जति यसरी लामो र गहिरो श्वास हतार नगरिकन, छिट्टो छिट्टो नगरिकन एकदम बिस्तारै तरिकाले गर्नुभयो भनेदेखि एकछिन पछाडि निन्द्रा लाग्न थाल्छ, मन शान्त हुन्छ। मन शान्त भएपछि कि त ध्यान लाग्छ कि त निन्द्रा लाग्छ, दुईटामा एउटा हुन्छ। तपाईँलाई ध्यान लाग्यो भने निन्द्राको आवश्यकता नै पर्दैन, आफै निन्द्रा पुग्दछ। यदि ध्यान लागेन भने मन शान्त हुने बित्तिकै तपाईँलाई निन्द्रा लाग्छ, निन्द्रा लाग्यो भने झन् मजाले सुत्न पाउनुहुन्छ। दुईटै फाइदै फाइदा हुन्छ। यसरी लामो र गहिरो श्वासको टेक्निकबाट सहज रूपमा निन्द्रामा प्रवेश गर्न सकिन्छ।